साथीहरू, घर ठुलो होस् या सानो होस् त्यसले फरक पर्दैन, तर त्यो घर चाहिँ सुख र समृद्धि शान्तिले भरिएको हुनुपर्छ है। यो भ्लग फेरि स्टार्ट गर्दैछु र मेरो सानो घर फेरि साफसफाइको कार्यक्रम चलिरहेको छ मेरो घरमा होइन। र आज हो डे 2 र आज चाहिँ मेरो रुमदेखिको नै म भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ मैले खासमा यो रेकर्ड गरेको। मैले चिया खाइसकिसकेर र यो चाहिँ मैले बेड मिलाएको होइन। र तपाईँले देख्नुहुँदैछ यो साइडमा मैले लुगा पनि धोएर सुकाएको, त्यो सुकेछ हिजोको, र त्यो लुगा पनि पट्याइहाल्छु सिधै भनेर चाहिँ मैले त्यही सोचेँ। र बेड पनि सनक्क बनाइहाल्नु पऱ्यो भनेर चाहिँ सोचिरहेको थिएँ मैले होइन। त्यसपछि मैले यो पर्दा के केहरू चाहिँ पटाउनु बसेँ, किनभने आज मेरो खासमा चाहिँ धेरै काम थियो होइन। तर अब तपाईँले अहिले भिडियोमा पनि देख्नुहुन्छ म एकदमै यो भुँडी दुखेर बिसन्चो भएँ। अन्त त्यसले गर्दा मैले आज कम्प्लिटै गर्नु पाइनँ। आज बिहान उठ्दाखेरि त म फ्रेसै उठेको, राम्रैसँगै उठेँ, तर एकैचोटि के भयो भयो। र त्यसले गर्दाखेरि चाहिँ यो पर्दाहरू चाहिँ मेरो नयाँ पर्दा हो, यो चाहिँ दुइटा चाहिँ हो, र अरू चाहिँ पुरानै हो र धोइरहेको थिएँ। अब यो चाहिँ म दसैँको अगाडि एक दुई दिन अगाडि चाहिँ लगाउने छु भनेर चाहिँ सोच्दै थिएँ हो। र त्यसपछि चाहिँ यो कुर्ता पनि मेरो एउटा चाहिँ सुकेको छ, अर्को चाहिँ सुकेको छैन रहेछ। र यो हाल्नुको लागि चाहिँ गोद्रेजमा यसो जग्गा हेरेको छैन रहेछ मेरोमा हो। अन्त कुर्ता चाहिँ हालेँ किनभने चाहिँ मेरै हो। र अब यसो हेरेको त लथालिङ्ग भइरहेको रहेछ त मेरो लुगाहरू। अन्त त्यसले गर्दा उसो म अब लुगा पनि मिलाइहाल्छु सिधै खोलेको बेलामा भन्ने भयो नि त। र त्यसले गर्दाखेरि चाहिँ म लुगा पटाउनु बसेँ होइन। र अस्ति त्यो धोएको लुगाहरू पनि सबै विन्टर्सको लुगाहरू पनि डल्लै सुकेर यहाँ आमाले यहीँ हालिदिनु भएको रहेछ र चाहिँ जग्गा नपुगेको रहेछ। नभए चाहिँ म समर्सको अलग्गै विन्टर्सको अलग्गै राख्छु नि त। र यहाँ चाहिँ एक दुईवटा जग्गा मैले अलिकति मिलाएँ होइन, यो देख्नु सक्नुहुन्छ। र मैले रियलाइज गरेको कि मेरोमा यो के अरे ल्याभेन्डर कलर र पिङ्क कलर त सानो बेसी भएको छैन रहेछ। म एउटा कलर नलगाउने मान्छे होइन, धेरै pink colour, lavender colour, blue colour धेरै लगाउने भएछु भनेर खुसी पनि लाग्यो। र यो च्यादर चाहिँ हो मेरो टिचर्स डेको गिफ्ट, तपाईँलाई देखाउने छु। र त्यो अघिको पर्दाहरू चाहिँ अटेन नि त उतापट्टि, अन्त चाहिँ यहाँ आमाहरूको रुममा ल्याइकन चाहिँ मैले राखेको हो। र मैले त्यो हेर्दै अब अस्ति किनेकोदेखि हेरेकै थिइनँ एक दुईवटा च्यादरहरू पनि के, अन्त हेर्दै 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 चेक गर्दै गर्दै हेर्दै राख्दै थिएँ मैले, किनभने अब लगाउने बेलामा फेरि केही भयो भने त है कसरी उयो गर्नु भनेर। यो चाहिँ मेरो टेबल क्लोथ हेर्नु न, राउन्ड टेबलको टेबल क्लोथ पाउनु कति गाह्रो पर्छ, कति खोज्दा पनि राम्रो चाहिँ पाइनँ होइन। र म खासमा चाहिँ यो स्पेस चाहिँ खुल्लै राखौँ भनेर सोचेको थिएँ कि फेरि कस्तो लाग्यो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ होस् हौ यहाँ एउटा डिभाइडर यो लगाउँछु भनेर मेरो पुरानो पर्दा निकालेँ। यो पनि राम्रो छ कलर कम्बिनेसन होइन, र राम्रै पनि छ कि, तर अलिअलि चाहिँ अब त्यो फाट अलिकति यस्तो उद्रेको छ नि त, अन्त त्यसले गर्दा चाहिँ लगाउनु मन परेको थिएन भनेर चाहिँ तर मैले लगाएँ। So this is the final look. अन्तखेरि चाहिँ म ऐना पुस्नु बसेँ। अब म तपाईँहरूलाई एउटा कुरा नढाँटी भन्छु ल, म चाहिँ जिन्दगीमा मैले यो चाहिँ सायद अब यो पालिकै दसैँमा होला होइन ऐना पुसेको चाहिँ, किनभने म चाहिँ हतपत ऐनाहरू पुस्दिनँ। बिचमा कान्छी आन्टीको फोन आएको थियो, आन्टीसँग बात मारेँ। म चाहिँ घरमा चाहिँ ऐनाहरू चाहिँ बाबाले पुस्नुहुन्छ हाम्रो चाहिँ हो भनेर। गरम पनि भइरहेको थियो, एकछिन क्याप पनि लगाइदिइहालेको मैले हो। र ऐना सैना पुसेँ, यो प्लान्टमा अलिकति पानीहरू हालेँ। र यो चाहिँ हो मेरो ब्यागहरू राख्ने स्ट्यान्ड, लथालिङ्ग भइरहेको थियो, योहरू पनि मिलाएँ। अन्त यो प्लान्टहरूमा पनि पानी सुकेछ भनेर चाहिँ प्लान्टहरूमा पनि पानी हालेँ। अन्त चाहिँ मलाई एकदम साह्रो पऱ्यो होइन, खाना खाएपछि भुँडी दुखेर, त्यहाँदेखि चाहिँ म सुत्छु भनेर सुतेको थिएँ कि 4 बजी उठेँ हो। अन्त उठेर चाहिँ चिप्स खाएको भोक लागे जस्तो भएर। र आजको दिन अब हिजोको जतिको चाहिँ मैले काम गर्नु पाइनँ र अब रिमेनिङ काम चाहिँ भोलि गर्नेछु भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। Thank you for watching.